Welcome to my new vlog guys, welcome to my new vlog। आज चाहिँ हामी खसी ल्याएर काट्नको लागि तयारी गर्दैछौँ साथीहरू। यही हो खसी भनेको, यही हो होइन। हेर्नुलाई कस्तो छ, मासु खानुहुन्छ भने अर्डर गर्नुलाई साथीहरू। आज चाहिँ यसको हामीले फुल्ली भिडियो बनाएर तपाईँहरू सामु ल्याउनेछौँ साथीहरू। अब यो चाहिँ घरको बेला मार्ने पनि गर्छ। म चाहिँ अब एकछिन अब खसी बनाउनलाई अब दाउरा खोज्दैछु। दाउरा कहाँ छ भन्दाखेरि दाउरा चाहिँ ऊ त्यहाँ माथि लिन जानुपर्ने छ, माथि घरमा लिनुपर्ने छ दाउरा। त्यहाँदेखि चाहिँ म चाहिँ अब हिँड्दै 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 गएँ। त्यसपछि घाम भयो लागिरहेछ होइन, टन्टनापुर घाम लागिरहेछ, पसिना बगिरहेछ। त्यही पनि यस्तो गर्मीमा हामी खसी खानलाई आतुर भएको छौँ है साथीहरू। अनि ऊ त्यहाँ देखिरहेको एउटा घर छ नि साथीहरू, त्यति टाढा दाउरा लिनुपर्ने छ होइन। अब त्यहाँ चाहिँ दाउरा लिनुपर्छ। म कहाँदेखि हिँडेर ऊ तलदेखि हिँडेर यहाँ चाहिँ दाउरा लिन आएको छु साथीहरू है। अब दाउरा ठाउँमा पुग्न लाग्यो म साथीहरू, दाउरा ठाउँमा पुग्न लाग्यो। तपाईँहरूलाई म बोकेको पनि देखाउँछु है साथीहरू, हेर्दै रहनु होला। एकछिनमा दाउरा ठाउँ पुग्न लागिसक्यो। दाउरा त्यही हो साथी। अब यो दाउरालाई चाहिँ मैले हातमा बोकेर लिनुपर्ने छ। के को लागि भन्दाखेरि त्यही रातो खसी पोल्नको लागि हो। अब मिलाएर दाउरा लिनु पऱ्यो होइन। ऊ काँधमा पनि हालिसकेँ मैले, एक अँगाली दाउरा काँधमा हालिसकेँ। अब काँधमा हालेपछि यो दाउरा लगेर चाहिँ म खसी बनाउँछु। हजुरहरू हेर्दै गर्नुहोला कस्तो लाग्छ मेरो भ्लग साथीहरू। दाउरा ल्याएर फालेँ, फेरि खसीलाई हेर्दै ऊ खसी काट्ने मान्छे यही हो है साथीहरू। यसको एक्सन हेर्नुहोस्, एक्सन। ऊ काटेर पनि अब हामीले खसी काटेर पनि आगो बालेर पनि त्यसलाई चाहिँ अब हामीले आगोमा पोलिरहेछौँ होइन। अब प्रायःजसो हाम्रो सुदूरपश्चिमतिर चाहिँ खसी बाख्रालाई चाहिँ पोलेर पकाउँदा चाहिँ मिठो हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ र प्रायः जसो हामी पोलेर नै खान्छौँ है साथीहरू। खसी बाख्रालाई काट्यो भने पोल्छौँ। अनि पूर्व पश्चिम पूर्वतिर चाहिँ खसी बाख्राहरूलाई चाहिँ पोल्दैनन् होइन, आगोले यसरी पोल्दैनन्। उनीहरूले चाहिँ तातो पानी लगाएर तातो पानीमा भुत्ल्याउने काम गर्छन् र खुइलाउने काम गर्छ। अब हामीले चाहिँ त्यस्तो मासु यतातिर खाँदैन, यतातिर खुइलाएको भन्छ। अनि हामीले चाहिँ यसरी काटेर टक्क उसको अब उचाउँदैछ है, कति किलो छ भनेर उचाउँदैछ, उचाउनै सकिरहेको छैन मान्छेले। कमेडी मान्छे भयो यो फेरि यार। ल हेर, उचाउन सक्दैन भने। अब काटेपछि हामीले त्यसलाई काटकुट काटकुट गरेपछि अब भाग लगाउन लागिसकेछौँ होइन। भाग लगाउन लागिसक्यो। उता चाहिँ अर्को दाइले चाहिँ हावा लगाउँदैछ, गर्मी भएर झिङ्गा त माखा त बनाउनलाई चाहिँ हावा लगाउँदैछ, पात हल्लाएर बसिरहेछ। उता दाइले भाग लगाइरहनु भएको छ मासुलाई। भाग लगाइसक्नु भएको छ। हामीले अब यो भागलाई जोख्ने। उता चाहिँ हाम्रो अर्को दाइले चाहिँ भुँडी धुँदै हुनुहुन्छ। यता हामी भाग लगाएर पारा देखाउँदैछ है फेरि हाम्रो। अब फाइनल्ली गाइज यस्तै हो होइन, रमाइलो गर्नुपर्छ साथीहरू। आज चाहिँ हामीले खसी खाँदैछौँ, खसी काटेछौँ। खसीको मास भुटन सुटन बनाएको पनि तपाईँहरूलाई हामी बिस्तारै पछाडि हेर्दै गर्नु है साथीहरू। अब टक्क यो तौलेर राख्यो होइन, कति किलो भयो भनेर। अब दाइले चाहिँ यता मसला ससला पुरा रेडी पारिसक्नु भयो होइन। अब भुटनको लागि मसला ससला सब रेडी पारिराख्नुभयो। अनि त्यसपछि यता लिस्ट छ, कति कतिजनाले कति केजी खाने भन्ने लिस्ट पनि छ है साथीहरू, हेरिहाल्नुहोस्। जम्मा 12 किलो मात्र भएको थियो खसी। यता हामीले भुँडी बोइल गर्न लगाएको थियो। अनि त्यसपछि भुँडी बोइल भएपछि चाहिँ अब यसलाई चाहिँ हामीले काट्ने प्रयास गर्छौँ। यसो चलाएर एकछिनपछि यसलाई चाहिँ भुँडीलाई चाहिँ अब काटेर सानो सानो टुक्रा बनाएर साथीहरू, सानो सानो टुक्रा बनाएर चाहिँ अब हामीले चाहिँ यसलाई पिस पिस बनाएर अनि यसलाई भुट्नको लागि तयार गर्छौँ। अब दाजुले निकाल्दै हुनुहुन्छ थालमा होइन, किनकि त्यसमा पानी छ, त्यो पानीलाई चाहिँ फ्यालिदिनुपर्छ। त्यो पानीलाई फ्यालेपछि यो भुँडीलाई चाहिँ हामीले अब थालमा निकाल्यौँ। यसरी भुँडीलाई थालमा निकाल्यौँ। हेर्दै गर्नुहोला साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग है साथीहरू। सबैजनाले माया गरिदिनु होला, भ्लगलाई लाइक कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने जोइन पनि गर्नुहोला है साथीहरू। अब यो चाहिँ यो पानी चाहिँ हामीले के गर्नु, काम लाग्दैन, यो पानीलाई चाहिँ अब हामीले फ्याँकिदिन्छौँ। भुँडीलाई चाहिँ निकालेर त्यताबाट निकालेर हामीले चाहिँ थालमा राख्यौँ। अब यो करेसा बारी पनि छ हाम्रो है, सानो सानो। अब भ्लग त बनाउनै पर्यो होइन, लामो करेसा बारी छ। तिते करेला फलेछ त्यहाँ, एक दुईवटा तिते करेला फलेछ। अनि त्यसपछि अरू केही फलेकै छैन। अब यहाँ लौकाको बोट भर्खर हुँदैछ, लौका फुल्न आँट्यो, फुल्न आछ। अनि यहाँ खुर्सानीहरू लगाएको छ, सानो सानो खुर्सानीहरू पनि रोपेछौँ है साथीहरू बारीमा। खानालाई चाहिन्छ नि होइन, मासु मात्र खाएर भएन, तरकारी पनि खानु पर्यो, अनि आफूले मिहिनेत पनि गर्नु पर्यो।
मिहिनेत गरेपछि खान पाइन्छ है साथीहरू। त्यसैले हामीले यहाँ यो चाहिँ हाम्रो तोरिङ्गल पनि लगाएको छौँ, तोरिङ्गल पनि फल्न आँटिसकेछ। उता फर्सी, यहाँ चाहिँ हाम्रो भिन्डाहरू लगाएको छौँ होइन। यति सानो बारी छ है साथीहरू, हाम्रो त थुप्रो बारी छैन, यति सानो सानो बारी छ। यति सानो सानो बारीमा अब हामी चाहिँ यसरी सानो सानो तरकारीहरू उब्जेर कहिले कहिले यसो यसो छाक टार्नलाई एक दुईवटा फलेकै हुन्छ साथीहरू, धेरै नफले पनि होइन। छाक टार्नलाई यसो मिक्स गरेर खानालाई भइहाल्छ, आलुमा मिक्स गर्यो, कहिले केमा कहिले केमा भनेर थोरै थोरै मिक्स गरेर खानालाई चाहिँ हुन्छ नि साथीहरू। घाम चाहिँ लागेछ है, अहिलेसम्म मजाको घाम लागेछ र डाँडा काँडा देखिँदैछ ओ होइन। भुटन पनि त्यहाँ राखेर अब दाजुले चाहिँ कराई धोएर टक्क अब यसलाई आगोमा राखेर अब भुट्नलाई चाहिँ रेडी भयो। अब यो कराई बिस्तारै आगोमा तात्दै रहन्छ। दाजुले चाहिँ भुटन काट्न सुरु गरिसक्नुभयो। भुटन काट्न सुरु गरिसक्नुभयो दाजुले चाहिँ। अब त्यो भुटन चाहिँ होइन, अब पुरा एक्सन देखाउनु है, एक्सन, ओहो हो हो, पुरा सिँगै खाइदिने जस्तो कि बबाल दियो नि त बुढाले होइन। कस्तो लाग्यो साथीहरू यहाँनिरको एक्सन तपाईँहरूलाई? अब सानो सानो टुक्रामा काट्नुपर्छ यसलाई होइन, अब धेरै ठुलो ठुलो टुक्रामा बनाएर भुटन राम्रो हुँदैन। सानो सानो टुक्रामा चट्ट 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 काट्नुपर्छ। अनि सानो सानो टुक्रामा काट्यो भने चाहिँ भुटेर यसलाई पर पर भड्किन्छ नि त, होइन भने पड्किँदैन, राम्रो नि हुँदैन, मिठो नि हुँदैन। त्यसैले पड्काउनै पर्छ यसलाई, सानो सानो पिस बनाएर पड्काउनु पर्छ, सानो सानो पिसमै काट्नुपर्छ। दाजुले काट्दै हुनुहुन्छ, हेर्नुहोस् है साथीहरू कसरी काट्ने भनेर पनि हेर्नुहोस्। चुलेसीमा काट्दै हुनुहुन्छ हाम्रो दाजुले चाहिँ भुटन। अब यो काट्न दिनुपर्छ, अनि त्यसपछि के के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। म चाहिँ भिडियो बनाउनतिरै व्यस्त छु आज। दाउरा साउरा ल्याइदियो मैले चाहिँ, अब दाउरा ल्याएर खसी ससी काटिदियो। अनि यी दाउरा ल्याएर त्यो दाउराले घोचेर रातै भएछ मेरो हात, त्यस्तो भएछ साथीहरू, मेरो हात त रातै भएछ दाउराले घोचेर, त्यस्तो अवस्थामा पुगेछ मेरो हात त साथीहरू, के गर्ने। दाजुले चाहिँ यो भुटन सुटन टक्क बनाइसक्नु भएछ, काटेर फिनिसिङमा पुग्नु लाग्नु भइसक्यो। अब थोरै थोरै बाँकी छ, बिस्तारै बिस्तारै काट्दै हुनुहुन्छ उहाँले चाहिँ। धेरै हतार गर्नुपर्ने केही छैन, आफै बनाउने आफै खाने, बिस्तारै बनाएर खाने। यो चाहिँ ब्लड, खसी काटेको चाहिँ यो चाहिँ ब्लड हो, यो ब्लड मतलब रगत भन्छ है, रक्ती पनि हाल्नुपर्छ भुटनमा। चुलोमा आगो दनदन बलेर कराई पनि तातिसकेछ है साथीहरू, कराई पनि तातिसकेछ, यता मान्छे पनि तातिसकेछ। छिटो छिटो बनाएर खाउँला भन्ने आशमा तातिसकेछ के, जति छिटो बनायो त्यति छिटो खाउँला पाउँला भन्ने लाग्छ नि त होइन साथीहरू। मासु मटन घरमा काट्यो भने त त्यस्तै त हो नि, छिटो काटेर छिटो छिटो खान पायो हुन्थ्यो भनेर मरमसला सबै रेडी पारिसक्यो है फेरि हामीले। त्यसपछि मरमसला पनि रेडी पारिसक्यो, उता रक्ती उता मसला टमाटर प्याज तेल नुन बेसार के के अनेक अनेक सामान हामीले त्यहाँ फ्राई गर्नको लागि अब टक्क भुटन भुट्नको लागि चाहिँ हामीले रेडी पारेर राखिसक्यौँ। हेर्नुहोस् है साथीहरू, हाम्रो मरमसला यस्तै हो। अब हामीले चाहिँ प्याज भुट्यो, म चाहिँ यही हो कि म आफै भ्लग बनाइरहेको छु, अब मैले नै पकाउनु पऱ्यो होइन। म अरूले नजानेपछि दाइले पका भनेपछि अब दाइलाई नि कति काम लगाउनु भनेर म आफै पकाइरहेको छु, मैले प्याजलाई चाहिँ तेलमा हालेर रातो हल्का ब्राउन ब्राउन कलरको बनाउन आँटिसकेँ। त्यसपछि मैले हाल्नेछु त्यसमा त्यो भुँडी, खसीको भुँडी हालेर त्यसलाई फर फर भुट्नेछु होइन। अनि हालिसकेँ मैले, पर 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 भुटेर यसलाई रातो फुन्नेले चलाएको चलाइ गर्नु पऱ्यो, रातो चाहिँ छिटो हुन्छ। अनि फेरि यो भुँडीलाई चाहिँ सेतो छ, सेतोबाट ब्राउन कलरको हुन्जेलसम्म चलाउनु पऱ्यो। यी ब्राउन कलरको निस्किन्छ यो बिस्तारै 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 सेतोबाट ब्राउन कलरको हुँदै हुँदै आउँछ साथीहरू। हेर्नुहोस् है, भुटन खाने आउनुहोस् है साथीहरू, हजुरलाई पनि दिइहाल्छु नि हौ भुटन त, आउनुहोस् आउनुहोस्। अनि त्यसपछि एउटा यहाँ हाम्रो बारीमा फेरि को चाहिँ आरू चोर्न लागेको छ है, ऊ घरको माथि गएर आरू चोर्दै थियो। म चुलोमा आगो धुवाँ हेरेर कस्तो आएको। अब चाहिँ त्यसमा हाल्ने चाहिँ अब यो मरमसला ब्लड सलड पनि हल्का यसलाई पुन्योले हल्का टुक्रा टुक्रा पार्नुपर्छ साथीहरू। अनि यसमा चाहिँ टमाटर हालिसकेपछि मसला हालिसकेपछि चलाएपछि त्यसपछि हाल्नुपर्छ। अब हाम्रो अर्को दाजु हुनुहुन्छ यहाँ, अब उहाँको पालो चलाउने। मलाई पसिना आयो, गर्मी भयो, अब उहाँको पालो भनेर उहाँलाई मैले भुटन चलाउन दिएँ साथीहरू। गर्मी छ नि लास्टै, गर्मीमा अब बाहिर आगोमा त बस्न सकिँदैन नि साथीहरू। अब त्यसपछि म चाहिँ लागेँ रोटी बनाउन। म चाहिँ रोटी बनाउँदैछु साथीहरू, सानो सानो फुल्का रोटी बनाउँदैछु ग्यासमा। रोटी हेर्नुहोस् है, मेरो फेरि नराम्रो पनि हुनसक्छ नि त, रोटी बनाउन त्यति जानेको छैन, त्यही पनि मैले अलिअलि प्रयास गरेर रोटी चाहिँ बनाइरहेको छु। अर्को दाजुले हाम्रो भुटन सुटन भुटेर ल्याएर चाहिँ उहाँले चाहिँ अब चारजनालाई कचौरामा ट्याक्क चाक राख्न लाग्नुभयो। अब रोटी पनि पाक्यो, अब भुटन पनि खाने, एकजना फेरिलाई पाँचजना भयौँ, पाँचजनालाई भुटन हालेर टक्क खाइहाल्ने भन्ने हाम्रो प्लान चाहिँ साथीहरू। अब हामी चाहिँ खाना सुरु गरौँ। अब मैले चाहिँ भुटन खान सुरु गरेँ। ल हो, मिठो छ हौ, मिठो छ। भुटन सँगसँगै भात ग्वाम ग्वाम गइरहेछ। साथीहरू लाइक कमेन्ट गर्नुहोस् है, कस्तो लाग्यो साथीहरू। धन्यवाद है साथीहरूलाई, फुल वाच गरिदिनु होला।